दुखी आत्मा सुरुमा आफै दुखी थियो, तर एन्डमा ह्याप्पी इन्डिङ भयो, सो सबैलाई खुसी दियो।
सो कवि प्रेमी नै हो म पनि, कवि र कविता दुइटै। हाम्रो शरीरको जुनसुकै अङ्गमा खराबी हुन्छ त्यो सबै हेल्दी चोइसमा हुन्छ। सो यहाँ
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
आउनु भएको छ, दुखी आत्मा हेर्नु भएन, दुखी आत्माले तपाईँलाई कति सुखी बनायो?
दुखी आत्मा सुरुमा आफै दुखी थियो, तर एन्डमा ह्याप्पी इन्डिङ भयो, सो सबैलाई खुसी दियो।
ह्याप्पी इन्डिङ कुन अर्थमा?
ह्याप्पी इन्डिङ त्यही अर्थमा।
कुन अर्थमा? फिल्मको ह्याप्पी इन्डिङ कि पात्रको ह्याप्पी इन्डिङ?
पात्रको, फिल्मको, सबै ओभरअल।
तपाईँलाई के मन पर्यो फिल्महरू?
मन पऱ्यो लाइक यो यस्तो टपिक, यो समस्या अथवा यो टपिकबाट उठाएको अहिलेसम्म कुनै पनि फिल्म बनाएको छैन जस्तो लाग्छ मलाई। छ भने मलाई करेक्ट गर्नु है। छैन। अनि यो अलिक उठाउनु पर्ने विषय नै थियो, धेरैजनालाई थाहा हुँदैन, धेरैजना लुकाउने लजाउने जसरी फिल्ममा देखाएको छ पात्रले होइन। तर सकेसम्म जे रोग अथवा जे समस्याको पनि समाधान र उपचार हुन्छ केही हदसम्म भन्ने चाहिँ सबैलाई बुझायो, एउटा लेसनवाला।
आँचलको रोल तपाईँलाई अफर आएको भए गर्नुहुन्थ्यो?
तपाईँले यस्तै सोध्नुहुन्थ्यो भनेर मलाई थाहा थियो।
भन्नुहोस्, गर्नुहुन्थ्यो?
मलाई अफर आएको भए
त्यो रोल म गर्न सक्छु लाग्छ?
अब बोल्ड मुभ हो होइन, तर अफर गरेको भए त्यतिखेरै सोच्थेँ, थिएन खेलिसक्नुभयो, अब के एन्सर दिनु मैले?
के छ उषा उप्रेती कहिले फिल्म खेल्नुहुन्छ?
उषा उप्रेतीले अब छिटै खेल्नुहुन्छ भन्ने मलाई पनि आशा छ।
के कुरामा रोकिरहेको छ?
के कुरामा अहिले कुरै कुरामै रोकिरहेछ।
मेकरहरूले अलिक बढी झुलाउँछन् रे, अफर गर्छन् रे, छोड्छन् रे, फेरि झुलाउँछन् रे भन्छन् नि, त्यस्तो भन्नुभएको छ?
त्यो त मलाई भन्दा अझै हजुरलाई थाहा होला।
अब कस्तो भन्दाखेरि चाहिँ एज अ मेकर भइसके पछाडि चाहिँ एज अ अडियन्स जतिसुकै हामी अडियन्स जसरी हेर्छु भन्दाखेरि चाहिँ त्यो हामी हेर्न सक्दैनौँ होइन। अलिकति हाम्रो एउटा दृष्टिकोण मेकरको हिसाबमा हामी गरेर आउँछौँ, तर I was trying to be as honest as possible, like हुन्छ नि, टु बी अन अडियन्स यो फिल्म हेर्दाखेरि। अब साँच्चीकै भन्नुपर्दाखेरि मलाई चाहिँ दामी नै लाग्यो होइन। I don't remember मैले लास्ट टाइम कुन चाहिँ फिल्म यसरी हेरेर म एकदम त्यो पेट मिची मिची हाँसेको भनेको मलाई यादै छैन क्या। तर यो फिल्म हेर्दाखेरि चाहिँ म honestly I was laughing out loud है। मलाई चाहिँ अनि यो जुन यो एउटा टपिक, एउटा भेरी सेन्सिटिभ एन्ड सिरियस टपिकमा दिपेन्द्रजीले यो बनाउनु भएको छ एउटा इरेक्टाइल डिस्फङ्सनको बारेमा, अनि त्यहाँबाट चाहिँ एउटा सटल यस्तो मजाको एउटा humour without offending anyone होइन, जुन दिनुभएको छ, like hats off to the entire team. अब कलाकारको कुरा गर्नु पर्दाखेरि चाहिँ दया दाई अमेजिङ वर्क, आँचल अमेजिङ, अनि yeah glad to see Anup Bikram Shahi after so long time यो इन्डस्ट्रीमा होइन। I think probably 2-3 years भयो होला उहाँलाई नदेखे, जहिले पनि एउटा हङ ह्यान्डसम एउटा गुन्डाको रोलमा देख्न पाउँदा होइन। र यो यसमा आउँदाखेरि जुन किसिमको क्यारेक्टर उहाँले निभाउनु भएको छ, that is absolutely amazing. अनि I just want congratulate like the entire team अनि all the best for the success in the future.
के शब्द सापति लिएर भन्नुपर्दा चाहिँ तपाईँहरू इन्टरभ्यू दिनको लागि प्रिपेयर हुनुहुन्छ कि हुनुहुन्न या रेडी हुनुहुन्छ कि?
रेडी छौँ।
कस्तो लाग्यो फिल्म?
मलाई त राम्रै हो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
कस्तो लाग्यो आँचलजीलाई फिल्म?
उहाँकै शब्दहरू सापट्टि लिएँ मैले, मलाई राम्रो लाग्यो। अब यहाँहरूमा भर पर्छ।
त्यसैले फिल्म हेर्नुभन्दा अगाडि नै यो फिल्म यस्तो बनेको होला भनेर धेरैले गेस गरिसक्नु थियो होइन। कस्तो आइरहेको छ त अहिले प्रिमियर पछि चाहिँ रिभ्यूहरू?
राम्रो प्रतिक्रिया आइरहेछ, एकदमै खुसी हाँसेर निस्किनु भयो उहाँहरू। अनि हजुर यहाँ गएर प्रश्न सोध्नुहुन्छ, त्यो भए हाम्रो फेस अगाडि पर्छ भनेर।
सबभन्दा चाहिँ कुरा के भने जस्तो हाम्रो अब प्रमोसनल मेटेरियल हेर्दाखेरि चाहिँ मानिसहरूलाई अथवा हामीले पनि कन्टेन्ट चाहिँ एडल्ट हो भनिरहेका छौँ, तर अब प्रमोसनलले चाहिँ अलिकति फ्यामिली मुभी चाहिँ नहुन सक्छ कि भन्ने हो। तर तपाईँले आउनु सक्नुहुन्छ भने आएर हेर्नु सक्नुहुन्छ, आनन्दले र इन्जोय गर्नुहुन्छ होला। अब नयाँ सब्जेक्ट हो, मलाई त लाग्छ तपाईँहरूले आनन्द लिनुहुन्छ, मन पराउनुहुन्छ।
ट्रेलर हेरेर चाहिँ धेरै दया दाइले यो क्यारेक्टर अलिकति सुहाएन भन्ने कुराहरू गरिरहेको थियो होइन, फिल्म हेरिसकेपछि कस्तो रिभ्यू आउला त हजुरलाई के लाग्छ?
अब अहिले त म आज प्रिमियरमा तपाईँहरूसँग अनि केही नजिकका साथीहरूसँग बसेर हेरेँ, उहाँहरूले त मलाई अब राम्रै भन्नुहुन्छ होइन। अहिलेसम्म सुनिरहेको तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई चाहिँ मैले सोधेको छैन। तर कतिजनाले भेट्दाखेरि अहिले चाहिँ साँच्चै गजब बनेको रहेछ भन्नुभएको छ। अब भोलिदेखि लाग्दैछ सिनेमा हलमा, त्यस पछाडिको प्रतिक्रिया सुन्नु।
फिल्मले जुन खालको कुरालाई उठान गरेको छ त्यो कुरालाई चाहिँ नेपालमा खासै खुलेर भन्न सकिँदैन होइन। अब यो फिल्म हेरिसकेपछि अडियन्सहरू कतिको ओपन माइन्डेड होला, यो कुराहरूलाई कसरी अगाडि ल्याउला या नल्याउला भन्ने चाहिँ।
हो, कतिपय कुराहरूलाई हामीले बिस्तारै बिस्तारै अडप्ट गर्दै लगिरहेको छौँ। यो विषय जुन विषय छ यो यौन स्वास्थ्य होइन, यो विषयमा हामी त्यति कुरा गर्न चाहन्नौँ। मतलब कि यो आफ्नो निजी कुरा हो, त्यस कारणले यसलाई परसम्म पुर्याउँदैनौँ होला, अथवा हाम्रो सिनेमामा हेर्दाखेरि भन्न सकिन्छ कि त्यो क्यारेक्टरलाई कसरी हेर्दो रहेछ त्यो हिसाबले। तर तपाईँले भने जस्तो यो फिल्म आइसकेपछि पक्कै पनि धेरै कुराहरू बाहिर हामी कुरा गर्छौँ होला अथवा बहस हुन्छ होला, त्यो चाहिँ म ढुक्क छु।
ओके, जस्तो फिल्म हेरिसकेपछि दुखी आत्मा हेरिरहँदाखेरि महत्त्वपूर्ण स्टोरीको पाटोमा चाहिँ कविता अर्को हिरो रहेछ। त्यो हामीले हेरिरहँदाखेरि कविताहरू समग्र जस्तो श्रवण दाई एकदम धेरै सम्झिएको छ होइन, दाइले प्रिमियरमा जब आफूले त्यो वाचन गरेको शब्दहरू हेरिरहँदाखेरि र जुन किसिमको शब्दहरू र कविताहरू सशक्त माध्यमबाट चाहिँ आएको छ होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? कवितामा अलिकति फिल्म अनि त्यसपछि कवितासँग जोडिएर।
अब मैले व्यक्तिगत रूपमा म कविताको फ्यान हुँ होइन। कविता भन्नाले अब धेरै म पढ्ने चाहिँ मलाई आदत छ, तर मनमा नै पढिन्छ। वाचन गर्नु कठिन कुरा हो होइन, त्यसलाई आत्मसात गर्नु धेरै कठिन कुरा हो। मैले जति कवितालाई मैले बुझ्ने कोसिस गरेँ, मैले त्यसलाई त्यसरी नै अब एउटा क्यारेक्टरमा रहेर एउटा वाचन गर्ने कोसिस गरेँ, तर योभन्दा अझै गजब हुनसक्थ्यो होला भन्ने चाहिँ लागिरहन्छ जहिले पनि। र तर यो अवसर पाएकोमा पहिलो त जुराउने दिपेन्द्र लामालाई र कविता लेखिदिनु भएकोमा कवि श्रवण मुकादमप्रति धेरै नै आभारी छु, ऋणी छु।
कवि र कवितालाई माया गर्ने पात्र होइन आँचलजीले लिनु भएको छ। तपाईँ रियल लाइफमा चाहिँ कविता कतिको मन पराउनुहुन्छ?
म अलिअलि कविता लेख्छु, तर वाचन चाहिँ उहाँले जस्तो मिठो गर्न सक्दिनँ जस्तो लाग्छ, तर लेख्न चाहिँ लेख्छु।
ए वाह, नाइस।
सो कवि प्रेमी नै हो म पनि, कवि र कविता दुइटै।
आँचलजीले नै कविताको अब तारिफ गर्नु भएपछि त दयाजीकोबाट एउटा सुन्नु परिहाल्यो, अलिकति थोरै जाओस् न के छ।
भोलि बिहान 8:30देखिको सुन्नु भयो भने फेरि जानु न ल। अहिले त सरी।
ओके, अलिकति अब अभियसली पनि दुखी आत्मा नेपाली फिल्म इन्डस्ट्रीको लागि नयाँ स्टोरी हो होइन, नयाँ प्रयोग भएको छ। यो आँट र भरोसासँगै विश्वास चाहिँ अभियसली पनि हाम्रो दिपेन्द्र लामा दाई होइन, डिरेक्टर साहबसँग चाहिँ थियो, त्यो आज प्रुफ भयो जस्तो लाग्यो। छोटो रूपमा प्रतिक्रियाहरू पनि तपाईँले प्राप्त गरिसक्नुभयो होला, कस्तो पाइरहनु भएको छ?
प्रतिक्रियाहरू एकदमै उत्साहजनक नै छ होइन। सबैजना साथीहरूले, साथीभाइ, त्यसपछि के अरे वरिष्ठ, मभन्दा वरिष्ठ व्यक्तित्वहरूले पनि यो चलचित्र चाहिँ उठाउने पनि विषयमा बनेको रहेछ र मनोरञ्जक रहेछ होइन भन्ने खालको चाहिँ र यो विषय उठाएकोमा चाहिँ धन्यवाद भनेर चाहिँ धेरैले भन्नुभएको छ क्या।
यो स्टोरीको सुरुवात र यो सोच चाहिँ कसरी आयो, यसमा चाहिँ म फिल्म बनाउनुपर्छ भन्ने चाहिँ मैले आज प्रिमियरमा यो कुरा भन्नु।
यो सोच चाहिँ अब साथीभाइ अलिकति परको दाईहरू उहाँहरूको एक्सपिरियन्स सुन्दाखेरि, गफ सुन्दाखेरि होइन, त्यो अलिकति हल्का स्ट्राइक भएको त्यो आइडिया चाहिँ। अनि पछि मैले यसलाई एउटा कविसँग लगेर चाहिँ एउटा फ्युजन गरेर त्यसरी चाहिँ आइडिया बनाएको।
ओके,
यो फिल्म हेरिरहँदा हजुरहरूले चाहिँ कतिको नर्भस फिल गर्नुभयो, कतिको डर लाग्यो, कतिपय ठाउँमा अलिकति लाज लाग्ने अवस्था पनि आयो कि आएन फिल्म हेरिरहँदा?
स्पेसली आँचलजीलाई कस्तो भयो फिल्म हेरिरहँदाखेरि? नर्भस हुनुभयो कि भएन, डर लाग्नु भयो कि भएन, या भन्नु फिल्म कोसँग बसेर हेर्नुभयो, उदितजीसँग बसेर हेर्नुभयो कि फिल्मको टिमसँग बसेर हेर्नुभयो?
होइन, मेरो हिरो मेरो कवि यहाँ हुनुहुन्छ, उहाँसँगै हेरेँ।
र कविको साथी जग्गु अनि हाम्रो चोर्ने
ल
डुप्लिकेट कविजी,
सो हामी टिम हेऱ्यौँ होइन सँगै, र एकदमै म चाहिँ थ्रु आउट the film हाँस्य हाँसेको थिएँ। हामी टिमै खासमा हाँसी नै रहेको थियौँ, किनकि मलाई मेरो पार्ट थाहा थियो, तर त्यसपछिको सस्पेन्स रमाइलो थाहा थिएन। सो म हरेकचोटि ल यो पनि छ यो पनि छ भन्दै हाँसिरहेको थिएँ। अनि ब्युटिफुल कविताहरू, प्रायः म चाहिँ आफै गएर कविता खोजी खोजी सुन्ने खालको व्यक्तिमा चाहिँ नपरुला, अलिक बिरलै सुन्छु त्यसरी। तर आज हेर्दाखेरि थिएटरमा यसरी फिल्म हलमा चाहिँ फिल्मसँगै कविता बगिरहेको देख्दाखेरि चाहिँ मनमा आनन्द चाहिँ आउँछ त्यो कविताले। सो दर्शकलाई त्यसले एकदमै धेरै मनोरञ्जन दिन्छ जस्तो लाग्छ मलाई।
ओके, दिपेन्द्र दाई, दया दाईलाई चाहिँ अलिकति डिफ्रेन्ट फरक कथामा उठाउनको लागि मान्छेले रिस्क नै लिनुपर्छ होइन, रिस्क नै लिने हो। तपाईँले चाहिँ यो रिस्क लिने आँट कहाँबाट गर्नुभयो? अहिले अब प्रिमियर सो भइसकेपछि चाहिँ कतिको नर्भस भइराख्नु भएको छ, भोलि अडियन्सको रिभ्यू के आउला भनेर?
अडियन्सको रिभ्यू पोजिटिभै आउला भन्ने कुरामा आशावादी छु। रिस्क चाहिँ यो क्यारेक्टरलाई निर्माण गर्न लागि रिस्क चाहिँ मैले मात्रै होइन कि दयाहाङ राईले पनि लिएको देखिन्छ, दुईजनाले ल्यायो। र अघि हाम्रो के अरे वरिष्ठ गीतकार राजेन्द्र थापाले भन्नुभयो कि यो दयाहाङ राई भनेको चाहिँ यही क्यारेक्टरको लागि जन्मेको जस्तो चाहिँ मलाई महसुस भयो भनेर उहाँले भन्नुभयो कि होइन। त्यस कारणले चाहिँ एकदमै सुहाएको छ क्या यो।
दया दाई सधैँ क्यारेक्टरको लागि जन्मिनु भएको हो। जुन फिल्मले जुन खालको स्टोरीलाई उठाएको छ त्यो स्टोरी मैले अघि पनि भनेँ, त्यो कुरालाई लिएर चाहिँ हाम्रो नेपाली समाजमा खुलेर कुरा गर्न सक्दैन मान्छेहरू होइन। अब यो फिल्म हेरिसकेपछि चाहिँ त्यो कुरालाई लिएर अडियन्स कतिको खुल्ला, मतलब त्यस्तो खालको समस्याहरूलाई लुकाउनु पर्ला या नपर्ला, त्यस्तो खालको समस्या जो जोमा छ त्यो व्यक्तिहरूले चाहिँ यो फिल्म हेरिसकेपछि त्यो समस्या लुकाउला या नलुकाउला, तपाईँलाई के लाग्छ?
होइन, एउटै फिल्मले समाज परिवर्तन हुन्छ, एउटै फिल्मले चाहिँ क्रान्ति हुन्छ भनेर चाहिँ म भन्दिनँ। त्यो चाहिँ हामीले धेरैचोटि भनिरह्यौँ भने पटक पटक विभिन्न माध्यमबाट भन्यो भनेदेखि बल्ल त्यसले काम गर्छ। तर यही एउटा दुखी आत्माको कारणले गर्दाखेरि नै होइन सेतो चिज कालो हुन्छ अथवा कालो चिज सेतो हुन्छ भन्ने चाहिँ म भन्दिनँ, तर यसले सुरुवात चाहिँ गर्छ।
बुद्ध नेपालमा यसरी पनि कविता लेखिन्छ होइन? बुद्धलाई कविता यसरी पनि लेखिन्छ नेपालमा?
लेखिन्छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालमा धेरै ठाउँमा चाहिँ मैले जुन खालको क्यारेक्टर गरेको छु, जुन खालको दाजुको क्यारेक्टर छ, त्यो सापट जसलाई त्यो प्रभाव
तपाईँले त्यसरी कविता लेख्नु भएको छ कहिले?
म कविता लेख्दिनँ, हेर्छु मात्रै।
अनुप दाइ, अब यो सिनेमालाई लिएर जुन खालको बहस चर्चा परिचर्चा यस्तो उस्तो होला भन्ने थियो नि, फिल्म हेरेपछि त थपै छर्लङ्ग भएर होइन, जुन खालको बजारमा मार्केटिङ भइरहेको थियो नि, यस्तो छ अरे जुनार एडल्ट फिल्म टाइप सबै फिल्म त अर्कै स्टोरी रहेछ। भनेपछि दिपेन्द्र लामाले अलिक मार्केटिङ अर्कै तरिकाले गर्नुभएछ।
कसलाई मलाई ए होइन, अब सबै चिज ट्रेलर र टिजरमा देखाइँदैन, सो डेफिनेटली त्यसको लागि फुल मुभी नै हेर्नुपर्छ।
तपाईँ छोडेर
दिपेन दाइले चाहिँ एकदमै स्मार्टली क्यारेक्टर्सहरूलाई एकदम राम्रोसँग प्ले गरेको छ र एकदम भिन्न किसिमले चाहिँ आर्टिस्टहरूलाई जुन चाहिँ क्यारेक्टर स्केच गरिदिनु भएको छ त्यो पनि एकदम राम्रोसँग छ। सो यस, यसको चाहिँ ठुलो
हात
हात चाहिँ हाम्रो दिपेन दाईको छ भन्छु।
तपाईँले आफ्नो वरिपरि देख्नु भएको छ यस्ता पुरुषहरू?
होइन, यस्तो समाजमा त्यस्तो ओपनली गरिँदैन, किनभने सबैले लाज हुन्छ नि, खिचातानीहरू गरिन्छ होइन। तर यसलाई पनि जस्तै अरू रोगहरू जस्तै ओपनली आयो भने चाहिँ त्यसको सल्युसन चाहिँ हुन्छ जस्तो लाग्छ, लुकाउनु चाहिँ भएन यस्तो रोगहरू पनि भन्ने जस्तो लाग्छ।
हेल्दी होममा चाहिँ हेल्दी चोइसमा के के रोपिन्छ कि? आजकल के के रोपिन्छ हेल्दी चोइसमा?
खै अब त्यहाँ देखाउनु भएको हिसाबले चाहिँ उपचार हुन्छ भन्ने हो, तर यस विषयमा मलाई त्यति ज्ञान भएन।
त्यहाँ धेरै कपाल रोपिन्छ भन्ने थियो, तर त्यहाँ धेरै कुरा रोपिँदो रहेछ।
फिल्म हेरेपछि त अरू नै कुरा रोकिँदो रहेछ भन्ने कुरा प्रश्न भयो नि त।
होइन, कपाल पनि रोपिन्छ, त्यो हामीले चाहिँ हाँसी मजाक एक ठाउँमा छ, तर जिउ हाम्रो शरीरको जुनसुकै अङ्गमा खराबी हुन्छ त्यो सबै हेल्दी चोइसमा हुन्छ। सो यहाँहरूलाई यस्तो समस्या छ फिल्म हेरेपछि भने हेल्दी चोइस आउनु होला। अब अलिक प्रमोसन पनि गरियो, हेल्दी चोइस आउनु होला।
फिल्म सँगसँगै छ होइन प्रमोसन।
हजुर हजुर।
सो यो फिल्म हेरिसकेपछि धेरैले आँचलको कामलाई चाहिँ एकदमै धेरै तारिफ गरिरहेको छ, के भन्न चाहनुहुन्छ?
मेरो नि पहिलो प्रयास थियो यो, एकदमै नयाँ प्रयास भन्छु। दिपेन दाईले सुनाइरहँदा म गर्नै सक्दिनँ, दिपेन दाई हुँदै हुँदैन मबाट भनेर भनेको थिएँ, तर म चाहिँ उहाँलाई thank you भन्छु। उहाँले तिमी किन गर्न सक्दैनौ, यो त तिमीले ब्युटिफुली गर्छौ भनेर मलाई हौसला दिने नै हुने हो। र दया दाईसँग पनि एकदमै धेरै सल्लाह गरे हो मैले यो विषयमा चाहिँ।
एउटा प्रश्न के, आजकलको फिल्महरू हामीले हेऱ्यौँ, डिग्री माइला गाउँले फिल्म थियो, तपाईँ एकदमै सर्ट पहिरनमा आउनु भएको थियो, डिग्री माइला तपाईँ गाउँले युवती हुनुहुन्थ्यो।
सो I think
अब यो यस्तो हट फिल्म छ, तपाईँ यस्तो साडी लगाएर आइरहनु भएको छ, तपाईँ ड्रेसअप चेन्ज भइरहेको छ, इन्टरभ्यूमा पनि तपाईँ कुर्ता सुर्ता लगाएर गइरहनु भएको छ, रिजन अगाडि हेऱ्यो भने तपाईँ ड्रेसमा परिवर्तन गर्न खोजिरहेको।
होइन, अहिले चिसो भएको कारणले चाहिँ यो समयको माग जस्तो लाग्छ। अब समरमा समरी ड्रेसअप गर्ने, विन्टरमा अलिक तातो लाउने भनेर मैले त्यस्तो।
ए ओके दिपेन दाइ, अब यो सिनेमाले चाहिँ त्यो रोग जुन रोग छ इडी समथिङ होइन, इडी मैले डक्टर साहब पनि सोधेँ, उहाँले चाहिँ यो फिल्म हेरिसकेपछि अब मानिसहरू चाहिँ खुलेर बोल्न थाल्छन् एकदम पोजिटिभ रूपमा र एकदम सही कुरा देखाएको छ भन्नुभएको थियो डक्टर साहबले।
यस,
तपाईँले कति रिसर्च गर्नुभएको थियो यो रोगको लागि यो फिल्म आउँदाखेरि?
मैले पहिला डक्टरहरूसँग, डाक्टर दिपक रौनियार अनि अरू केही डक्टरहरूसँग चाहिँ के अरे कन्भर्सेसन गरेको थिएँ मैले भेटेर। अनि त्यसपछि उहाँहरूकै सल्लाह अनुसार पनि कतिपय कथाको एलिमेन्टहरू चाहिँ मैले त्यहाँ पाएको थिएँ क्या। त्यही भएर यो अब आफ्नो सेल्फ रिसर्च त भइहाल्यो, त्यसबाहेक के सम्बन्धित विज्ञहरूसँग पनि सल्लाह गरेँ मैले।
ओके, डक्टर साहबले एकदम तपाईँले जे देखाउनु भयो एकदम सही कुरा देखाउनु भन्नुभएको छ, एकदम सत्य कुरा, किनभने फिल्ममा फेरि कहिले काहीँ अलिकति ठ्याक्कै उल्टो पनि देखाइन सकिन्छ नि त, तर यो रियलिस्टिक जिउँदै भन्नुभएको थियो डक्टर साहबले। त्यो रिजनले गर्दाखेरि तपाईँलाई चाहिँ अब यो फिल्म हेरेपछि समाजमा यो रोगको बारेमा खुलेर बोल्ने कति बढ्छ जस्तो लाग्छ तपाईँलाई?
बढ्छ होला, मेरो बढ्नु चाहिँ बढ्छ होला, मैले अघि पनि भनेँ।
तपाईँको उद्देश्य पनि सायद त्यही होला।
तर अब के भने अब म बढ्छ बढ्दैन भनेर भन्दिनँ, तर के भने त्यो विषयमा चाहिँ खुलेर गफ गर्नुपर्छ भन्ने मेरो आग्रह हो।
मलाई चाहिँ के लाग्छ भने खुलेर धेरै मान्छे खुलेर डक्टरहरूकोमा जानुभएको छ होला, यस्तै छेवाङ जस्तै कतिजना व्यक्तिहरू लुकी लुकी उपचार खोज्न हिँड्नु भएको छ होला, तर I think यो हेरिसकेपछि त्योभन्दा पनि बेसी सफलता चाहिँ कहाँ पाइन्छ जस्तो लाग्छ भने मेरो रोग चाहिँ यो रोग रहेछ भन्ने कुरा थाहा पाउनु नै I think त्यो पनि एउटा सन्देश यसले दिन्छ क्या।
अब दया दाईलाई चाहिँ अब लास्टमा दया दाईलाई चाहिँ तपाईँ अस्ति इन्टरभ्यूसम्म पनि अलि बढी लदैरहनु भएको थियो, ओहो धेरैले कस्तो फिल्म गरिस् भन्नु भनेर भन्ने तपाईँले भन्नुभएको थियो। अब हेरिसकेपछि चाहिँ त्यो जुन खालको रेस्पोन्स थियो अब त्यो चेन्ज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो छ, पहिलो कुरा त अस्ति पनि लागेको थियो भन्ने कुरामा छ, लाग्नु त लागि नै रहन्छ होइन। अब हो चाहिँ के हो भने मलाई त्यस्तो लागेको थियो, पहिलो कुरो त गेमै खेल्दिनँ थिएँ। अनि त्यो चिज हो। ओभरअल चाहिँ मलाई अघिसम्म चाहिँ फिल्म नहेरिसम्म चाहिँ डाउट चाहिँ के विषयमा थियो भने मेरो जुन पर्फर्मेन्स मैले आँचलसँग पनि कुरा गरेको थिएँ, त्यसको मनोविज्ञानसम्म चाहिँ म पुग्न सकिनँ, किन डबमा मलाई त्यो खड्किरहेको थियो, त्यो चिज चाहिँ मात्रै हो मलाई खड्किरहेको थियो, जुन त्यसको क्यारेक्टरको मनोविज्ञान त्यो मैले आफूले रिलेट गर्नु नसकेर होला अथवा कसरी त्यसलाई चाहिँ नजिकबाट मैले महसुस गर्न सक्छु भन्ने चाहिँ डर थियो। तर मैले आज आफ्नो पर्फर्मेन्सलाई एकदमै निहालेर हेरेँ, किनभने मेरो आफूले आफूलाई निहाल्ने अथवा आफूले आफूलाई फुटफुटाउने औँल्याउने स्वयंले त्यो समय आइसकेको छ, त्यो हेर्नुपर्छ मैले। र मैले आफूले निहालेर हेरेँ, त्यति धेरै त्यसको मनोविज्ञान मैले सोचे जसरी कमजोरी चाहिँ त्यो विषयको पर्फर्मेन्सलाई त्यति धेरै कमजोर बनाउने चाहिँ रहेनछ। मैले त्यो मनोविज्ञानलाई समात्ने चाहिँ कोसिस गरेकै रहेछु, चुक्यो कि जस्तो लाग्थ्यो। त्यो चाहिँ त्यसरी चाहिँ मैले हेरेँ। फिल्म हेरिसकेपछि कन्फिडेन्ट मलाई अलिकति के लाग्यो भने मैले पर्फर्मेन्स जुन लेभलमा मैले काम गर्नु पर्थ्यो त्यो चाहिँ सकिनँ कि भन्ने थियो, तर जुन लेभलमा मैले डराएको थिएँ त्यो लेभलभन्दा चाहिँ अलिकति माथि रहेछ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।